बालेन शाहले जित्ने कि नजित्ने हो चुनाव?
यहाँ जोसुकै आए पनि केपी ओलीको प्रतिस्पर्धामा अगाडि आउन सक्ने म देख्दिनँ। बालेनको योगदान चाहिँ क्षेत्र नम्बर 5 मा के छ त?
क्षेत्र
बालेनले काठमाडौँमै चाहिँ मेयर जितेका छन्, उनले काठमाडौँमा जे जे गर्छु भनेको थिए त्यो गर्न सकिरहेका छैनन्। केही स्वार्थी मान्छेहरू बालेनको पक्षमा छन्। केपी ओलीको प्रतिस्पर्धामा बालेन शाह हुन सक्दैन।
हामी झापाको दमकमा आइपुगेका छौँ। यो भनेको झापा निर्वाचन क्षेत्र नम्बर 5, यो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र हो। नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
नमस्कार, म अम्बिका प्रसाद खनाल, घर चाहिँ मेरो यहीँ दमक 10 हो।
अहिले चुनाव चाहिँ लागिरहेछ होइन? यो क्षेत्रमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह पनि उठ्दै हुनुहुन्छ। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लगातार यो क्षेत्रबाट चुनाव जित्नुभएको हो। यसपालि कसले जित्ला चुनाव?
हामीलाई के विश्वास छ भने दमक नगरपालिका, गौरादह नगरपालिका, गौरीगञ्ज गाउँपालिका र कमल गाउँपालिका चारवटा क्षेत्र मिलेर, पालिकाहरू मिलेर यो 5 नम्बर क्षेत्र बनेको छ। यसमा अहिलेसम्मको इतिहासमा लामो समयदेखि विभिन्न चाहिँ पार्टीहरूले शासन गरे। जब केपी ओली प्रधानमन्त्री हुनुभयो त्यस पछाडि यस क्षेत्रमा मात्रै होइन देशव्यापी रूपमा चाहिँ विकास निर्माणका कामहरू, जस्तै हामीले उल्लेख्य राष्ट्रिय गौरवका धेरै योजनाहरू यहाँ सञ्चालित छन्। दमक बिजनेस टावर, यो चाहिँ नेपालकै गौरवको विषय हो, यो दमकमै स्थापित छ। मदन भण्डारी रङ्गशाला दमकमै बनाउने गरी प्रस्तावित छ र त्यसमा त्यो चाहिँ ठेक्का लाग्ने तहमा छ। बुद्धको मूर्ति जो चाहिँ 500 फिट अग्लो बनाउने योजना पनि, गुरु योजना पनि दमकमा छ। यसरी दमकमै 5-6वटा चाहिँ पुलहरू, पक्की पुलहरू निर्माण भइसकेका छन्। सबै बाटाहरू पिच भइसकेका छन्। विद्यालयहरू नयाँ ढङ्गबाट, नयाँ प्रविधिक तरिकाबाट चाहिँ चलाउन सञ्चालन हुन थालेका छन् र अहिले निजी विद्यालयहरूसँग सरकारी विद्यालयहरूले प्रतिस्पर्धा गरिरहेको अवस्था छ। यो सबै काम चाहिँ केपी ओली प्रधानमन्त्री भइसकेपछि गर्न सकिएको छ। यहाँका धेरै जात जातिहरूको ले मनाइरहेका धर्म सम्प्रदायहरू जति छन् तिनीहरूका सबै मठ मन्दिरहरू, तिनीहरूका गुम्बाहरू, तिनीहरूका चाहिँ चर्चहरू चाहिँ निर्माण भएका छन् र त्यसमा केपी ओली प्रधानमन्त्री भइसकेपछि धेरै सहयोग जुटेको छ।
अहिले देश कठिन मोडमा उभिएको छ होइन? देशको यो अवस्था हुनुमा केपी शर्मा ओली र शेरबहादुर देउवाको हात छ भन्छ नि त।
यो आरोप चाहिँ धेरै ढङ्गले धेरै तरिकाबाट लगाउने गरिएको छ केपी ओलीलाई। अहिले केपी ओली सत्तामा हुनुहुन्न। 23-24 को एउटा विध्वंसात्मक गतिविधिका कारणबाट नेपाल चाहिँ राजनीतिक स्थितिमा संविधान मिचिएको स्थितिमा छ। यो केपी ओली अहिले सत्ता बाहिर हुँदा पनि केपी ओलीकै विरुद्धमा सबै धेरै त सञ्चार माध्यमहरू, धेरै चाहिँ राजनीतिक पार्टीहरू उहाँकै विरुद्धमा छन्, देशी विदेशी शक्तिहरू उहाँका विरुद्धमा छन्। तर केपी ओली र उहाँको पार्टी नेकपा एमाले सिंह ठिङ्ग उभिन किन सकेको छ भने ऊ सत्यको पक्षमा छ, जनताको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। विकास निर्माणको मोडेल कस्तो बनाउने भन्ने विषयमा केपी ओलीको चेतना, केपी ओलीको चाहिँ दृष्टिकोण नेपालभरि मात्रै होइन विश्वभरि चाहिँ यो चाहिँ चर्चाको विषय बनाएको छ। विश्व ब्याङ्कको रेकर्ड अनुसार पनि गार्हस्थ उत्पादन हिजोको भन्दा तुलनात्मक रूपमा अगाडि छ।
अबको चुनावमा त अब युवाहरूलाई हेर्ने होइन र?
केपी ओलीको पक्षमा लाखौँ युवाहरू छन्। यहाँ पनि धेरै युवाहरू चाहिँ यो सामाजिक सञ्जालले प्रचार गरे जस्तो युवा जति सबै चाहिँ केपी ओली विरोधी, एमाले विरोधी भन्ने जुन गतिविधि छ, हाम्रा पनि छोराछोरी छन्, सबै एमालेकै पक्षमा छन्। उनीहरूले भर्खर कुरा बुझिरहेका छन्।
बालेन शाहले जित्ने कि नजित्ने हो चुनाव?
यहाँ जोसुकै आए पनि केपी ओलीको प्रतिस्पर्धामा अगाडि आउन सक्ने म देख्दिनँ। किनभने यहाँ नयाँ मान्छे आएर उसले यहाँ के गरेछ त गतिविधि, हामी जनताहरूले प्रश्न गरिरहेका छन्। बालेनको योगदान चाहिँ क्षेत्र नम्बर 5 मा के छ त? बालेनले काठमाडौँमै चाहिँ मेयर जितेका छन्, उनले काठमाडौँमा जे जे गर्छु भनेको थिए त्यो गर्न सकिरहेका छैनन्। अब यहाँ गर्छन् भन्ने यहाँका स्थानीयवासीहरूलाई चाहिँ विश्वास छैन र हामी धेरै मान्छेहरूलाई यो विश्वास छैन। र म आग्रह गर्न चाहन्छु सम्पूर्ण झापावासी अथवा क्षेत्र नम्बर 5 निवासी दाजुभाइ दिदीबहिनीहरू जुनसुकै पार्टीमा लागेका भए पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो राष्ट्र रह्यो भने मात्रै राजनीति रहन्छ।
तर झापाली जनताले त बालेन शाहले जिताउने भन्ने कुरा आएको छ नि त।
जनता बालेन शाहको पक्षमा जनता छैनन् भन्न सकिँदैन। केही स्वार्थी मान्छेहरू बालेनको पक्षमा छन्, यसलाई छैनन् भन्न सकिँदैन। तर जति प्रतिस्पर्धा उहाँहरूले सोच्नु भएको छ, सामाजिक सञ्जालले प्रचार गरिरहेको छ, यो सबै झुट कुरा हो। केपी ओलीको प्रतिस्पर्धा हुन सक्ने स्थिति छैन, किनभने सामाजिक, आर्थिक, राजनीतिक हरेक क्षेत्रमा यस ठाउँको विकास र योगदान चाहिँ केपी ओलीको चाहिँ कारणले भएका छन्। देशव्यापी रूपमै जुन विकास निर्माणको अभियान अगाडि बढाएको छ, यो सबै केपी ओलीका उहाँको दृष्टिकोणका कारणबाट अगाडि बढाएको छ। अहिले यो क्षेत्रमा केपी ओलीको विकल्प अरू हुन सक्दैन।
यो क्षेत्रमा केपी ओलीले के विकास गर्नुभएको छ त?
केपी ओलीले यहाँ यो क्षेत्रको तपाईँ बाटा हेर्नुहुन्छ भने तपाईँ कुन जुनसुकै वार्डमा तपाईँ घुम्नुभयो भने सबै वार्डमा चाहिँ पिच बाटाहरू पुगेका छन्, जुनसुकै पालिकामा पिच बाटो पुगेका छन्, जुनसुकै पालिकामा सामाजिक भवनहरू बनेका छन्, जुनसुकै पालिकाका वार्ड वार्डमा अस्पतालहरू निर्माण भएका छन्, दमकमै चाहिँ ठुलो अस्पताल निर्माण भएको छ। यसरी हेर्दा दमकमा मात्रै होइन, क्षेत्रभरि चाहिँ पचासौँ चाहिँ पुलहरू निर्माण भएका छन्। हरेक खोलामा नदी नियन्त्रणको काम चाहिँ जारी छ, रतुवामा जारी छ, मावामा जारी छ, अनि अरू क्षेत्रका सबै ठाउँमा चाहिँ कामहरू भइरहेका छन्, बाटा त्यत्तिकै बनेका छन्। यस कारणले पनि के देखिन्छ भने यी औद्योगिक क्षेत्र प्रस्तावित छ। हाम्रो देशमा सत्ताको छिनाझम्टी भएका कारणबाट 8 महिना, 9 महिना, 10 महिना बढीभन्दा बढी हुँदाखेरि चाहिँ एकपटक केपी ओलीले 3.5 वर्ष शासन गर्नुभयो। त्यो बेलै मैले जान्दाखेरि 60वटा पुल त उहाँले एकैचोटि उद्घाटन गर्नुभयो।
केपी ओलीले नेपालमा चाहिँ पानी जहाज ल्याउने, तपाईँको चाहिँ घर घरमा चाहिँ ग्यासको पाइप पुर्याउने भन्ने कुरा आएको छ, त्यो के हो त? त्यो भयो त?
त्यो चाहिँ कार्यान्वयनमा आउनको निम्ति समय लाग्छ। कसैले पनि कुनै पनि एउटा सामान्य घर तपाईँले आफ्नो निजी घर बनाउन तपाईँले सोच बनाउनु भयो, दृष्टिकोण बनाउनु भयो, बजेटको व्यवस्थापन गर्नुभयो, ऋण गर्नुभयो, बजेट ठिक पार्नुभयो र तपाईँ निर्माण कार्य सुरु गर्नु भने तपाईँको एउटा निजी घर बनाउन पनि 5-6 महिना लाग्छ। सामान्य घर बनाउन अलिक 2 तले 3 तले बनाउन भने 1-1.5 वर्ष 2 वर्ष लाग्छ। त्यस्तै सरकारले एउटा सरकार भएका बेला अगाडि सारेका गुरु योजनाहरू अर्को सरकारले क्यान्सल गर्ने, यहाँ अहिले पनि करोडौँका योजनाहरू क्षेत्र नम्बर 5 परेका थिए, यो जेनजीहरूको सरकार आइसकेपछि ती सबै योजनाहरू हटाउने काम भएका छन्। त्यस कारणले म भन्न चाहन्छु, योजना कटाउनेहरूको नेतृत्व त्यही बालेनले गरेको छ। अनि हामीहरूले प्रस्तावित भएका योजनाहरू कटाउने, यहाँ भएको अस्थिरता सिर्जना गर्ने, समाजमा विखण्डन ल्याउने खालको जुन मनोवृत्ति, जुन उसका चाहिँ स्ट्याटसहरूले हामीलाई भनिरहेछ, हामी स्पष्ट भन्न सक्छौँ कि यसरी अर्काको गाली गरेर अर्कालाई चाहिँ काम के अरे होच्याएर मात्रै भोट पाइँदैन। भोट पाउनको निम्ति समाजमा काम गर्नु पर्यो, योगदान गर्नु पर्यो। त्यो योगदानको मूल्याङ्कन जनताले गर्नेछन्। विगतमा पनि एकचोटि चाहिँ केपी ओलीलाई हराएर चाहिँ हामीले चाहिँ जनताहरूले चेतेका छन्। त्यस कारणले अब यसपटक केपी ओलीले सबैभन्दा बढी, विगतको भन्दा बढी चाहिँ मत लिएर जित्ने स्थिति छ।
जस्तै केपी ओली नेतृत्वको सरकारले चाहिँ भ्रष्टाचारीलाई संरक्षण गर्यो भन्ने कुरा छ नि त।
यो आरोप लाउनु पाइन्छ, तर भ्रष्टाचार गर्यो भने अहिले त केपी ओली सत्तामा हुनुहुन्न, उहाँलाई पक्रेर जेल हाल्ने भयो नि त। उहाँका अनुयायीहरू जो छन्, उहाँ भ्रष्टाचारी जो छन्, तिनीहरूलाई धमाधम पक्रिँदा भयो नि त। देशको चाहिँ सम्पदाहरू आगजनी गर्ने, तोडफोड गर्ने जुन काम भयो, यिनीहरूले उक्साएर बालेन शाह, सुदन गुरुङ जस्ता मान्छेहरूले चाहिँ साना स्कुलका साना बालबच्चाहरूलाई उक्साएर तोडफोड गर्न लगाएर हत्यासम्म गर्ने काममा चाहिँ यिनीहरूको नेतृत्व छ र यिनीहरूले त्यही जिम्मा लिनु पर्छ। त्यही भनिहाले बालेन शाहले विद्यार्थीहरूलाई उकास्ने, सामाजिक सञ्जालबाट अहिले केही भएन सबै फटा छन् भनिदिने र त्यो सामाजिक सञ्जालको असर चाहिँ सामान्य भाइ बहिनीहरूसँग परेको छ।
बालेन शाहले हत्या गर्यो नि, बालेन शाहले कसरी हत्या गर्यो?
जनताहरू चाहिँ अहिले पनि केपी ओलीको पक्षमा छन् र यो क्षेत्र नम्बर 5 मा केपी ओलीको प्रतिस्पर्धामा बालेन शाह हुन सक्दैन भन्ने लाग्छ।
अब तपाईँहरू जहिले पनि केपी ओली र शेरबहादुर देउवाको पछि मात्रै लाग्ने हो कि बालेन शाह जस्तो युवा व्यक्तिहरूलाई छान्ने हो त?
राजनीतिमा बुढो र तन्नेरी हुँदैन, विचारका दृष्टिकोणले, योजनाका दृष्टिकोणले राजनीति अगाडि जान्छ। त्यस कारणले युवा आउने बित्तिकै विकास हुने होइन। युवाले विकास गर्ने भयो भने जो युवा सचेत छ, जो युवा समाजको नेतृत्व गरिरहेछ, विकास निर्माणको नेतृत्व गर्छ, हरेक क्षेत्रको नेतृत्व गर्छ भने त्यो युवा केन्द्रीय कमिटीमा पुगेको छ, त्यो सांसद भएको छ, त्यो मेयर भएको छ, त्यो काहीँ अध्यक्ष भएको छ, काहीँ उपमेयर भएको छ, त्यो चाहिँ सक्रियताले हुन्छ। यो एउटा अन्तर्राष्ट्रिय स्थितिबाट चाहिँ नेपालको केपी ओलीले नेतृत्व गरेको सरकारलाई बदनाम गराउने जुन षड्यन्त्र छ, यो षड्यन्त्र मात्रै हो। यो षड्यन्त्रको भण्डाफोर त्यही 23 र 24 गतेको जुन आगजनी भयो, जुन विध्वंस भयो, राष्ट्रियतामाथि खतरा भयो। अहिले पनि हाम्रो राष्ट्रियता खतरामै छ।
यो क्षेत्रमा चाहिँ एमाले धेरै भएर चाहिँ केपी ओलीले जित्ने हो कि केपी ओली चाहिँ राम्रो मान्छे, योग्य मान्छे भएर जित्ने हो?
यहाँ एमालेका भोटले मात्रै जित्ने होइन, जनताका भोटले जित्ने हो। एमालेका कार्यकर्ताहरूले मात्रै भोट जितेको हिजो पनि होइन, अहिले पनि होइन, तर जनताले हेरिरहेका छन् कसले के काम गर्छ, कसले कस्तो चाहिँ उसको चाहिँ दृष्टिकोण के छ, उसको भिजन के छ भन्ने कुरा बुझ्छन् र भिजनवाला मान्छेहरूलाई भोट मतदान गर्छन्। यो सबै अहिलेको सम्मको के अरे यो नेपालको राजनीतिक इतिहासमा केपी ओलीभन्दा भिजन भएको नेता, राष्ट्र प्रेमी नेता, विकास प्रेमी नेता र सबैलाई चाहिँ समेटेर अगाडि जान सक्ने नेतृत्व क्षमता भएको, अप्ठ्यारो परिस्थितिमा पनि ठिङ्ग उभिन सक्ने नेता, हिजो माओवादी कालमा पनि ठिङ्ग उभिन सक्ने नेता, अहिलेको यो जेनजी आन्दोलनमा अरू कुनै दलहरूले जुलुसहरू निकाल्न सकेका थिएनन्, तर केपी ओलीले नेतृत्व गरेको एमाले ठाउँ ठाउँमा, देश देशमा, गाउँ गाउँमा, वार्ड वार्डमा जुलुस चाहिँ निकालो, जनतालाई आह्वान गरो, यो चाहिँ अहिलेको आन्दोलन ठिक छैन, यो बेठिक छ, अब हामीले फेरि राष्ट्रको निम्ति, जनताको निम्ति फेरि लड्नुपर्छ र हाम्रो संविधानलाई बचाउनुपर्छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण झापाको क्षेत्र नम्बर 5 निवासी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न चाहिँ क्षेत्रमा काम गरिरहेका मजदुरहरूलाई, विद्यार्थीहरूलाई, युवाहरूलाई, यहाँका किसानहरूलाई, सम्पूर्ण वर्ग र त्यहाँका यातायातका मजदुरहरूलाई, सञ्चारकर्मीहरूलाई भ्रमको पछाडि नलागौँ, वास्तविकको पछाडि लागौँ र फेरि पनि केपी ओलीलाई मतदान गरौँ भन्ने कुरा राख्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।